ल है साथी हो, गुड मर्निङ तपाईँहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नु होला नि आज। यो अहिले त 7 बजिसकेको छ बिहानको। आज चाहिँ ढिलो मैले भ्लगहरू सुरु गरेँ, किन माथि पनि गएँ, जान त कति देखाउनु माथि कुरा हुँदा चाहिँ आज भ्लग मैले अलिकति ढिलो सुरु गरेको छु। नुहाइ धुवाइ गरिवरिकन पूजा पनि गरेँ यहाँ, तपाईँहरू देख्नुभयो। यो पूजा चाहिँ वास्तवमा तपाईँहरूको दिन शुभकारी बनोस् अनि तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर प्रार्थना गरेको मैले। र प्रार्थना भन्ने कुरा अझ अर्काको शुभको लागि कुनै पनि कुरा सोच्नुभयो भने तपाईँको दिन राम्रो हुन्छ। त्यो चाहिँ नि त अर्कालाई लडाउँछु, आज म फल्नालाई यसो गर्छु भनेर चाहिँ दिन सुरु गर्नु भने त्यो दिन तपाईँको राम्रो हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ मैले यो कुरा तपाईँहरूलाई आज भनेर नै यो भ्लग म सुरु गर्दैछु। यसै चाहिँ म यसरी क्या भगवानहरू, ईश्वरहरू, देवताहरू पार्टिकुलर ठाउँमा बस्छन् भनेर विश्वास गर्दिनँ। यो चाहिँ कस्तो भएर चाहिँ यो सुरु भएको भन्ने कुरा चाहिँ वास्तवमा बुहारी र मिसेसले यहाँ फ्ल्याटमा सर्दाखेरि चाहिँ पुरोहित बाबालाई पूजा गर्नको लागि बोलाएका रहेछन् त, छोरा पनि छ त्यसमा संलग्न भएर। र त्यो पूजा गर्दाखेरि चाहिँ एउटा लिस्ट नै हुँदो रहेछ। त्यो लिस्टमा चाहिँ सबै कुरा अरू चाहिँ कन्ज्युमेबल हुँदो रहेछ, यो 5वटा फ्रेम चाहिँ त्यसरी फ्याँकिहाल्न मिल्दैन रहेछ त। र मैले चाहिँ कतै मन्दिरतिर लगेर राखिदिउँला भनेर सोचेको थिएँ, तर मिसेसले फेरि यहाँ पूजा स्थान बनाउनु पर्छ भनेर भनेपछि लौ न त भनेर उहाँको उसको कुरालाई मैले आदर गर्दै एउटा यस्तो बक्सा जस्तो मन्दिर बनाउन लाएर चम्पासरीबाट ल्याएर यसै यहाँनिर पूजा स्थान बनाएको हो। वास्तवमा मेरो सिद्धान्तमा भनेदेखि चाहिँ भगवान् ईश्वर कुनै पनि पार्टिकुलर ठाउँमा बस्ने होइन, ऊ सर्वव्यापी छ है, अनि जताभावी हुन्छन्, जहाँ पनि हुन्छन्, झारपात जङ्गल जो तपाईँको वरिपरि यावत कुराहरूमा ढुङ्गा मुढा सबैमा त्यस्तोहरू हुन्छ। ईश्वर त्यहाँ मौजुद हुन्छ र हामीले कुनै पनि नराम्रो काम कहीँ पनि गएर गऱ्यौँ भने पनि ईश्वरको नजरबाट लुक्दैन भन्नेमा चाहिँ विश्वास राख्ने भएकोले गर्दा म त्यसरी उयो गर्दिनँ। र म कुनै पनि मन्दिरतिर जाँदाखेरि पूजा गर्न आध्यात्मिक विचार लिएर गएको हुँदिनँ। म त्यहाँनिर त्यसको आर्किटेक्चर कस्तो रहेछ होइन, मानव जातिको वास्तुकलाको त्यो समयको वास्तुकला कस्तो रहेछ त्यो हेर्न जान्छु म चाहिँ। हुन त त्यहाँनिर ईश्वरको प्रतीक छ, तर त्यो प्रतीकमा मात्रै बस्ने होइन नि। मेरो यहाँ छेउमै बसेको छ, यहाँ मेरो अगाडि चेयर छ, तपाईँहरूले देख्नुहुन्न होला है, चेयर छ, यहाँ टेबल छ, यहाँ पनि देख्नु बसेको हुन्छ, यो बक्सा जस्तो कुरा पनि बसेको हुन्छ होइन, त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि तपाईँहरूले पनि त्यही सोच्नु पर्यो। म चाहिँ भन्छु क्या, डाँडामा मन्दिरमा गएर तल जुत्ता खोलेर बोक बोकै गएर नरिवलहरू धुपहरू त्यहाँ चढाइराखेर त्यो मन्दिर तल झरेर चप्पल लाएपछि चाहिँ पाप सोच्न थाल्ने विचारबाट चाहिँ हामी उँभो उठ्नुपर्छ। त्यो खालको आध्यात्मबाट चाहिँ माथि उँभो उठ्नुपर्छ भन्छु म सबैजनालाई। ल, यस्तो प्रकारले आजको भ्लग सुरु भएको छ र अरू भ्लगका अरू के अरे के के हुन्छ आजको दिनहरू त्यो त म भन्दै जान्छु है। लु आयो जिडी गोइङ्का। साँच्ची तपाईँहरूलाई मैले आजको मौसम देखाउन बिर्सिरहेको छु है। आजको मौसम हेर्नुहोस्, यस्तो छ, सधैँको जस्तै यो यस्तो छ। पहाडमा बादल छ भनेदेखि तराईमा अलिकति कम्ती छ, त्यस्तै हो। अरू कुरा त निकै हरियो भएको छ। र ऊ पर तपाईँको यहाँनिर छ नि, यहाँ एउटा सानो खोला छ। मैले अस्ति तपाईँहरूलाई उता लाँदाखेरि देखाएको थिएँ। यहाँनिर अघि बिहान चाहिँ पुरा मान्छेहरू भेला भएको थियो। भेला भएको मिन्स अब केटाकेटीहरू पुरा थियो। सायद माछा आयो कि चाहिँ के आयो, पुरा उयो भेला भएको थियो। अहिले पनि एक दुईजनाहरू छ त ऊ, हेर्नुहोस् त, देख्नुहुँदैछ यहाँनिर मान्छेहरू छ। अघि बिहान त निकै थियो। सब्जी खोजेको होला हौ अहिले, तरकारी क्या तरकारी त्यसो गरेको छ, त्यस्तो भएको छ। र कुरा चाहिँ त्यही हो नि त, दिन त्यस्तै छ। आज शीतल छ, अहिले 23 डिग्री सेल्सियस होला यहाँनिर, शीतल छ। आज चाहिँ म साथीहरूलाई केही काम लाग्ने खालको क्या, मेरो सब्सक्राइबरलाई केही काम हुन त म काम नलाग्ने कुरा त गर्दिनँ जस्तो लाग्छ को नि त नि, तर काम लाग्ने कुरा चाहिँ म गर्न मन लागिरहेको छ त। र तपाईँहरूले यहाँ देख्नुहुँदैछ यो दैलोहरू होइन, यो दैलो थुनिदिउँ न त, थुन्दाखेरि कस्तो देख्छ। अब एउटा पिभिसीको चौकट र उसको दैलो के भन्छ, प्लाइवुडको दैलो कति घिनलाग्दो देख्छ। तर अहिले हेर्नुहोस् त, यो यस्तो चरक्क भइरहेको देखिरहनु भएको छ। यो चाहिँ खासमा तपाईँहरूलाई थाहा छ, उयो के भन्छ ल्यामिनेट गरेको होइन, सनमाइका लाएको टालेको भनौँ न, सनमाइका टालेको हो। र यो सनमाइका टाल्नुमा चाहिँ एउटा ठुलो कोइला चाहिँ उयो हुँदो रहेछ, हाम्रोमा एक्सपिरियन्स छैन भने। र त्यो नोक्सानी चाहिँ अथवा नोक्सानी होइन नराम्रो हुँदो रहेछ। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँनिर देख्नुहुँदैछ है उकिएको, यस्तै उकिएको यहाँ मुनितिर पनि छ, यतातिर पनि छ, यहाँतिर पनि छ, यसरी उकिएर यो एजतिर उकिँदो रहेछ त्यसरी। र त्यो चाहिँ उकिनु यहाँ हेर्नुहोस् है उकिएको। र अब यो मान्छेहरूले देख्दाखेरि अब पाहुनाहरू कोही आइहाल्यो भने के घिनलाग्दो देख्दो रहेछ। यसको जुन प्रकारको सुन्दरता हुन्छ नि पहिला फर्स्टमा चाहिँ त्यो चाहिँ खत्तम हुँदो रहेछ। र यहाँ मैले आफैले यो गर्दै थिएँ क्या, यो पनि यहाँ मजाले उकिएको थियो, यहाँ पनि उकिएको थियो। मैले यहाँनिर फेभिकल लाएर प्रेस तताएर ठोकेर अनि यो मास्किङ टेप लाएर गरिरहेको छु। यो रिपेयर गर्दा गर्दै मैले यो जुन मेरोमा मलाई भएको जुन है यो छ नि नोक्सानी छ, यो तपाईँहरूलाई बताउन मन लागेको छ। र यो यहाँ यो फ्रिजको छेउदेखि यस्तो गएको छ नि, यो स्टाइल एउटा बनाएको मात्रै हावाको। तर यो चाहिँ भनेदेखि चाहिँ मैले निजीमा गराएको, रोजमा गराएको, त्यसले गर्दाखेरि यसको अलिकति टालाई राम्रो छ र यो उकिएन पनि भएर चाहिँ योहरू चाहिँ ठिकाको हो र ठिकाकोमा चाहिँ त्यसरी काम गर्दो रहेछ, सामान जोगाउने के के कुरा गरेर त्यसरी गर्दो रहेछ। र तपाईँहरूले पनि इनकेस कतै फ्ल्याट लिनुभयो र तपाईँहरूकोमा त्यस्तो घिनलाग्दो छ र ल्यामिनेट गर्नुभयो चाहनुहुन्छ भने पनि फेभिकल लाउन नदिनुहोस्, सुलोसन लाउनुहोस्। सुलोसन उनीहरूकोमा हुन्छ, त्यो के गनाउँछ नि, सुँघ्छ अरे नि कतिजना केटाकेटीले, हो त्यो क्या मोचीको हुन्छ, हो त्यो लाउनुहोस्। त्यो लाएर पनि केही क्षणसम्म एकदम त्यो हावामा सुक्न लाउनुहोस्, त्यहाँदेखि मात्रै दल्न लाउँछ। कहिले त हतार हतार टालिदिन्छ, त्यो पनि उक्किँदो रहेछ। र त्यो तपाईँहरूले गर्नुहोस्। अदरवाइज त तपाईँहरूले यो जुन यो कोठाहरू पेन्टिङ गर्दाखेरि यहाँनिर इनामेल पेन्ट नै गर्नुभयो भने त्यो पनि राम्रो देख्दो रहेछ, किनभने कतिजनाले गरेको छ, त्यो चाहिँ पर्मानेन्ट हो, कुनै प्रकारको त्यसमा उयो पनि छैन अनि पैसाको पनि कम्ती लाग्छ त्यो। यसमा एउटा डोरको यो चाहिँ कम्तीको पनि मलाई चारवटा डोर गर्दाखेरि चारवटा पाँचवटा डोर भनौँ न 35,000 लागेको थियो है, 35,000 हो त, 35,000 लागेको थियो। र यसको दाम पनि बेसी अनि त्यस्तो पनि हुन्छ। र मैले यहाँनिर तपाईँले टालेको देखाउँ भन्दै यसो गर्दैछु, यो खालको काम हुन्छ र जुन सुन्दरता हुन्छ त्यो जान्छ। त्यही भन्नलाई चाहिँ यो मैले भिडियो बनाएको। ए हेर्नुहोस्, मैले टाल्ने काम गरेँ र यो टालिन्छ कि टालिँदैन चाहिँ कस्तो हुँदो रहेछ, यसको रिजल्ट चाहिँ म भोलि अथवा पर्सिको भ्लगमा दिन्छु नि तपाईँहरूलाई। ल यति चाहिँ टालिन्छ भने आफै घरमै रिपेयर गर्दा भयो, नभए त मान्छे बोलाउनु पऱ्यो, के गर्नु पऱ्यो, अथवा त्यही मान्छेलाई बोलाउँदाखेरि मिस्त्रीहरू आउँछ, कम्ती मैला गरिदिँदैन फेरि भित्र हो। हेलो गुड आफ्टरनुन साथीभाइ सबैजनालाई, तपाईँहरूको राम्रै बित्यो होला आजको दिन भन्ने आशा राखेँ। अहिले 4 बज्न लागेको छ। दिनको अवस्था हेर्नुहोस् न, यस्तो छ। भित्र फ्यान लाएर बस्दाखेरि त प्लिजेन्ट छ, तर बाहिर निस्किँदा चाहिँ के गति छ है। हेर्दा त मजाको देखिरहेछ नि त प्लिजेन्ट, तर बाहिर निस्किँदा चाहिँ गति के छ त्यो चाहिँ हो। र अहिले हामी भएसम्म पनि बाहिर एकछिन निस्क्यौँला भन्ने सोचिरहेको छौँ। हेरौँ, दुईजना अहिले मिटिङ बस्नुपर्छ, खाना खाएर जानु हो कि खाना नखाइ जानुपर्ने हो त्यो चाहिँ। त्यसो भन्दाखेरि नि मिन्त्राको end of season sale live थियो हिजो अस्तिसम्म, त्यसले त्यो समयमा एउटा चिज किनेको थियो, त्यो चिजहरू ल तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् है, मैले एउटा जिन्स प्यान्ट मगाएको थिएँ। बुढो भएपछि एउटा कुरा चाहिँ के हुँदो रहेछ भनेपछि चटकपटक सुटेट बुटेटमा हिँड्नु भन्दाखेरि रफ टपमा हिँड्नु मन पर्दो रहेछ, किनभने यो प्रेस लाउनु पनि परेन, केही गर्नु पनि परेन होइन।
त्यसले गर्दाखेरि चाहिँ एउटा जिन्स प्यान्ट किनेको छु। हेर्नुहोस् त, यो चाहिँ लिभाइसको प्यान्ट। र एकदम यो डाक, मेरो डाकमा थिएन प्यान्ट कि, त्यस कारणले गर्दा यो किनेको मैले। यो चाहिँ लिभाइसको भनेर चाहिँ भनिया छन्। यहाँ हेर्नुहोस् है, कुरा चाहिँ लिभाइसको भनेको छ, हेरौँ। र अहिले तपाईँहरूलाई थाहा छ नि है, एउटा एन्ड अफ सिजन सेल लाइफमा छ। र यो मैले कति 70% कति यो 3699 को प्यान्ट चाहिँ मैले 70% कति डिस्काउन्टमा किनेको हो। र यसको जिपलाई छ यो, र मिड राइस देख्नु होला नि, यस्तो छ। यो चाहिँ अब सजिलो क्या, खसै लगाइ हिँडिहाल्यो, प्रेस गर्नु पऱ्यो, केही गर्नु परेन। यस्तो भए कङ्ग्रेचुलेसन भनौँ है साथी हो। ए हेर्नुहोस्, अघि अनऱ्याप गरेको मेरो जिन्स प्यान्ट, यो लिभाइसको भनेर अघि तपाईँहरूले जानिहाल्नु हो। र यो कम्मरको साइज चाहिँ 30 हो र म सधैँ 30 नै लाउँथेँ। अहिले फिटिङ देखिरहेको छ है, यो फिटिङ देखिरहेको छ। वास्तवमा यो फिटिङ भएको कारण चाहिँ हेर्नुहोस् नि, यत्रो कुरा चाहिँ यहाँ लगाएपछि चाहिँ फिटिङ भएर छ। त्यस्तो भएको चाहिँ प्यान्ट चाहिँ कि त म लुते भएँ, मेरो कम्मर घट्यो, कि चाहिँ रङ वेस्ट साइजको प्यान्ट चाहिँ मलाई डेलिभर भएछ कि क्या हो जस्तो लागिरहेको छ। र यो चाहिँ अब लिभाइसको चाहिँ फिटिङको चाहिँ नम्बर हुन्छ, तपाईँहरूलाई थाहा छ है। यो चाहिँ 512 हो, 512। र यो ट्यापर्ड मन नपराउनेलाई चाहिँ अथवा यस्तो अलिक ठुलो बाउला मन पराउनेले चाहिँ 511 किन्यो भने मजाको हुन्छ। मैले चाहिँ जुकाभित्र नपस्ने क्या किनेको। यी हेर्नुहोस् त है, यो वेस्ट साइज त 30 नै छ नि त। L32 भनेपछि L32 भनेपछि लम्बाइ होला नि है, र 30 नै छ साइज भनेपछि भुँडी बढाउने स्कोप भएको हो क्या हो। अब चाहिँ 6:10 भइरहेको छ, हिँडेको एकछिन बाहिर निस्केर। शीतल छ अहिले, मजाको हावा चलिरहेको छ सिरसिरी। माइकमा सुन्नुहुँदैछ होला, घ्याकग्रुक गर्दै होला जाली त। म्युजिक लागिरहेको छ पल्लोपट्टि मनोकामना 24 मा चाहिँ के छ कुनै प्रोग्राम। हेर्नुहोस् है, मनोकामना 24बाट निस्केको एउटा बिहाको होला हौ यो प्रोसेसन, देख्नुहुँदैछ? ड्यामै मान्छेहरू छ। त्यो बजिरहेको थियो अघि, तिमीले नसुनेको। ए हो, हेर्ने फर्किने होस् है। हामी आज यता सर्टकटबाट पल्लोपट्टि निस्केर परबाट सट्टै महिषमारी पर सिसाबारी निस्किने यताबाट आज हामीले यो बाटो एक्सप्लोर गर्दैछौँ। यहाँ हेर्नुहोस् त, पानी झरीमा त यो खालको हुन्छ नि यो बाटो चाहिँ। लु हिल्लो, यो घर आमाले देखाएको बाटो है यो चाहिँ। यहाँ पर पानी थप्दै गरेको देख्नुहुँदैछ, कम्युनिटी वाटर हो यो, पञ्चायतले दिन्छ नि यसरी बस्तीमा। अब यहाँबाट चाहिँ राइट, यो बाटो पनि पुरा ओके, बाटो त साह्रैपट्टि खराब। यहाँ बेसी हुँदो रहेछ पेडेस्ट्रियन त, हेर्नु त यहाँ पनि कम्मर दुख्नेलाई त खराबै रहेछ बाटो। चम्पासरी लगनशील आमा समूह, लगनशीलहरूले मात्रै यहाँ पाउँछ, जोसुकैले पाएन, त्यस्तो छ।
हाम्रो एकजना आमा चाहिँ यता जाँदैछ है, हेर्नुहोस् है, एकजना आमा चाहिँ अर्को आमासँग जाँदैछ। बाटो चाहिँ यस्तो छ है, ढाड दुख्नेहरू चाहिँ टोटो नचढे हुन्छ क्या, ब्याक पेन हुनेहरू चाहिँ। हामी सिसाबारी मेन रोडमा आइपुगिसक्यौँ। अब हेर्नुहोस् अगाडिपट्टि चम्पासरी गुल्मा रोड यहीँ छ। यहाँदेखि हामी लेफ्टपट्टि जान्छौँ। आइपुग्यो मेन रोड। बल्ल बल्ल सुरु भएछ अहिले चाहिँ अलिअलि। यहाँ देख्नुहुँदैछ पार्क टावर, पल्लोपट्टिको आनन्द भवन हो। यता पनि बनिँदैछ मान्छेको गुँडहरू। यहाँ हेर्नुहोस्, अब यो यसमाको अगाडि चाहिँ I love Milan Mod हेर्नुहोस् है, यहाँ यस्तो छ यहाँ ओटो रेस्टुरेन्ट। यतापट्टि पनि छ एउटा फेरि। र मान्छेले अलिअलि अकुपाइड रहेछ एउटा जग्गा चाहिँ। र यहाँ तपाईँहरूले अगाडि देख्नुहुँदैछ नि त्यो पिङ पिङ परेको, त्यो चाहिँ पार्क प्यालेस हो। अहिले म देखाउँछु तपाईँहरूलाई नजिकबाट। पार्क प्यालेस भन्ने चाहिँ यही हो। फेरि मैले तलबाट देखाएको थिएँ नि पार्क प्यालेस। यहाँदेखि पर रुखहरू देख्नुहुँदैछ नि, त्यो परको त्यो चाहिँ हो तपाईँको मिलन मोड। यहाँनिर चिज त अब देखियो, मछली वा यहाँ रहेछ हो खास कुरा, यहाँ रहेछ खास कुरा। संजीत फिस शप, आपका नाम संजीत है क्या? हाँ, ये है संजीत, इनका शप है ये संजीत फिस शप। शुक्रबारबाट आउँछ है साथी हो,
हाँ आएगा बाटा में।
जिउँदो जिउँदो पाउँछ यहाँनिर, एकदम पानीमा राखेको हुन्छ।
पहले रखते थे पानी में, अभी झोला में लाते हैं।
अहिले पानीमा राख्दैन? ए हो,
ये जो बांधा हुआ है ना, ये लगा के आपका मोटर लगा देते थे।
अँ होइन, उस टाइम में तो एक लड़का था ना, लड़का।
हाँ हम ही है।
अँ
इसमें प्लास्टिक बांध के और पानी रख के मोटर लगा देते थे, सारा दिन मछली जिंदा ही रहता था। हाँ।
ल अब दुध किनियो, ओट्स किनियो, भाँडा माझ्ने साबुन किनियो र लागेको रात परिसकेको छ अहिले नै सिसाबारीमै यस्तो अवस्था छ। हेर्नुहोस् न, आज उज्यालो जस्तो लाग्दैन हो, कुन किन अँध्यारो अँध्यारो छ नि। लु यो चाहिँ फ्रुट्स दोकान हाम्रो उहाँ पनि आएको छ नि। ल अब चाहिँ आइपुग्यो बल्ल 7 बजीतिर, 7 बजी चक्कै भएको छ अहिले। अहिले सवारी यहाँ त्यति छ पर्खिरहेको। मनोकामना सबै त्यो देख्दछ त्यो त not visible अहिले देख्यो। अब चाहिँ आइपुग्यो, कसो कसो गरेर कसो कसो गरेर आइपुग्यो अब चाहिँ।
र अहिले हामी घरभित्र आइसकेका छौँ है। तपाईँहरूले देख्नुहुँदैछ माछा फ्राई पनि पछाडि हुँदै गरेको देख्नुहुँदैछ होला नि। र वास्तवमा म यो हतार हतार भिडियो बनाउन बसेको चाहिँ भोलि इन्भाइरोमेन्ट डे होइन, भोलि भन्नाले भोलि बिहान म यो पोस्ट गर्छु भनेपछि आज हुन्छ यो पोस्ट गरेपछि चाहिँ। र इन्भाइरोमेन्ट डेको विषयमा मलाई केही भन्न मन लागिरहेको छ, यसर्थ आजको भिडियो केही लामो पनि हुन्छ जस्तो लागिरहेको छ। वास्तवमा इन्भाइरोमेन्ट डे भनेर हामीले हाम्रो भावी सन्ततिलाई अथवा हाम्रो स्कुलकै नानीहरूलाई पनि बिरुवा रोप्ने दिन भनेर मात्रै जागरुक गराउँदैछौँ कि जस्तो लाग्छ क्या हो। र यो वास्तवमा इन्भाइरोमेन्ट डे भन्ने बित्तिकै इन्भाइरोमेन्टलाई बिगार्ने, प्रदूषित गर्ने अथवा यसको संरक्षण गर्नलाई के के गर्नुपर्छ अनि प्रदूषित गर्नेहरूलाई कसरी हामीले रोकथाम गर्नुपर्छ भन्ने कुराको जागरुकता दिन पर्ने दिन हो, बिरुवा रोप्ने दिनभन्दा पनि ज्यादा। र हामी कतिपय हामी कैयौँ के अरे सरकारी धनराशि खर्च गरेर पनि बिरुवा रोप्ने गर्छौँ, तर हामीले यो कुरामा जागरुकता कम्ती ल्याउँछौँ कि यो बिरुवालाई कसरी जोगाउनु पर्ने भन्ने कुरा चाहिँ। र आज म यही विषयमा अलिकति भन्न मन लागेर यहाँ म तपाईँहरूको अगाडि छु। र आज तपाईँहरूले देखिरहनु भएको छ क्लाइमेट चेन्ज जुन भइरहेको छ अथवा ग्लोबल वार्मिङ जुन भइरहेको छ अथवा कुसमयमा पानी पर्नु, कुसमयमा घाम बढी लाग्नु, अनि खडेरी आउनु, होइन, अन्नबालीमा विभिन्न खालको किरा कीटपतङ्गहरू लाग्नु अथवा अन्नबाली राम्रोसँग सप्रेर नआउनु, माटोको उर्वरकता घट्नु, यी जस्ता कुराहरू सबै इन्भाइरोमेन्ट पल्युटेन्टहरूले गर्दा हो। र हामीले रुखको बिरुवा रोप्नु सँगसँगै यी पल्युटेन्टहरूलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, हामीले आफ्नो लाइफस्टाइललाई कसरी चेन्ज गर्न सक्छौँ भन्ने कुरामा चाहिँ बढी जागरुकता दिने दिन आएको छ। र हामीले अब आउने भावी पिँढीलाई, आफ्नो शाखा सन्तानलाई पनि इन्भाइरोमेन्ट पल्युटेन्टमाथि पनि हामीले जागरुकता ल्याउनुपर्छ। विशेष गरी इन्भाइरोमेन्टलाई बिगार्ने सबैभन्दा ठुलो कन्ट्रिब्युटर चाहिँ प्लास्टिक हो। र यो प्लास्टिक पल्युसनले जुन प्रकारको खतरा ल्याइरहेको छ अथवा संसारको अथवा वर्ल्डको अथवा अर्थको एजलाई जसरी घटाइरहेको छ त्यो कसैले पनि कल्पना गरिरहेको छैन। यो कुरामा मान्छे जागरुक हुनुपर्छ र आजदेखि नै हामी सबैजनाले यस विषयमा जागरुकता फैलाउने काम गर्न सुरु गर्नुपर्छ, होइन। तपाईँहरूलाई यो कुरा मलाई भन्नु थियो र यही कुरा आज भने। र तपाईँहरूले इन्भाइरोमेन्ट डे भनेको चाहिँ बिरुवा रोप्ने दिन मात्रै होइन, अथवा सरकारी पैसा लगानी गरेर पनि हामी बिरुवा रोप्छौँ, तर त्यो बिरुवा पछि बढेर रुख भए के त भन्ने खालको खोजी खत हामीमा छैन, त्यसको सर्वे हुँदैन। र वास्तवमा भनौँ भने एउटा के अब के भन्छ त्यो टाटो मारेको टाइपको छ। वास्तवमा यो टाटो माराइले हुँदैन है यो कुरा चाहिँ। र आज हामी ठुला बडाले हाम्रो शाखा सन्तानलाई छोडिराख्ने भनेको धन सम्पत्ति, रुपियाँ पैसा र जग्गा जमिन मात्र होइन, यो संसारको आयु पनि हो है, यो अर्थको एज पनि हो र त्यो पनि छोड्नुपर्छ हामीले। जग्गा जमिन पनि छोड्यौँ, ब्याङ्क ब्यालेन्स पनि छोड्यौँ, पैसा रुपियाँ पनि छोड्यौँ, सुन चाँदी पनि छोड्यौँ, तर संसारको आयु छोडेनौँ भने तिनीहरू कहाँ गएर बस्छन् त? तिनीहरूले त्यो रुपियाँ पैसा कहाँ गएर खर्च गर्छन् त? त्यो बारी उर्वरक नै छैन अथवा त्यो फर्टाइल नै छैन भने के त्यो बारीको के फाइदा भयो त? त्यस्ता कुराहरू पनि सोच्ने दिन आएको छ। र यही कुरा तपाईँहरूको समक्षमा भन्नु थियो र आज मैले भने। र यो भ्लगलाई पनि, आजको भ्लगलाई पनि यहीँ म शेष गर्न चाहन्छु र तपाईँहरूलाई अन्तमा त्यही कुरा भन्छु, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो बसोस्। मेन्टल्ली तपाईँहरूले यो कुरामाथि जागरुक हुनुहोस् तपाईँहरू, होइन। तपाईँहरूको मेन्टल हेल्थ कतिको राम्रो छ भन्ने कुरा चाहिँ यो यस्ता कुराहरूप्रतिको जागरुकताले पनि बताउँछ तपाईँको कति हेल्दी हुनुहुन्छ मेन्टल्ली भन्ने कुरा चाहिँ, त्यो पनि है। यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, शुभरात्रि, बाई बाई।